मैले यो युनिट 5 अन्तर्गत हाम्रो त्यसमा स्कुनेस कुर्टोसिस पनि छ र 5 नम्बर समरी पनि छ। र यो मैले 5 नम्बर समरी 2075 मा आएको क्वेसन नम्बर 13 लाई गर्न खोजिरहेको छु। यहाँ यो यस्तो छ, the data below represent the amount of grams of carbohydrates in a serving of breakfast cereal भनेको छ। यो भनेको कुनै पनि अरू मार्क्सहरू, एजहरू, वेटहरू विभिन्न दिन सक्छ है। जस्तो वेटहरू भयो, एजहरू दिएर, इन्कम इत्यादि जस्तो यहाँनिर दिएको छ है। Construct a box and whisker plot for the carbohydrate amount. अब यो construct a box and whisker plot भने पनि हामीले 5 नम्बर समरी नआएका त हुँदैन, त्यो कारणले पहिला त हामीले 5 नम्बर समरी निकाल्नु पर्यो है। अब त्यो 5 नम्बर समरी चाहिँ कसरी निकाल्ने भन्दाखेरि अब we should find 5 number summary. त्यो चाहिँ कस्तो हुन्छ नि, smallest Q1, median, Q3 र लार्जेस्ट, यो पाँचवटा number smallest, Q1, median, Q3 र लार्जेस्ट, यो पाँचवटा नम्बरलाई चाहिँ हामी के भन्छ, 5 नम्बर समरी भन्छ है। अब यसलाई हामीले के गर्नुपर्छ भने अर्डरमा राख्नु पर्यो। जस्तै यसलाई अब बढ्दो क्रममा राख्नुपर्छ है, जस्तो सानोदेखि ठुलोमा राख्दै जानुपर्छ होइन। जस्तो अब 11, 11 पछि 12 छैन, 15 होइन, 15 पछि 17, यस्तै राख्दै जानुपर्छ, यसको अर्डर गर्नुपर्छ है। अब यसको अर्डर गर्ने क्रममा मैले यसरी राखेको छु, जस्तै यो यस्तो अर्डर यसरी बस्दो रहेछ होइन, 11, 15, 15, 17, 20, 21, 22, 23, 25, 29, 29 छ। अब यस प्रकारले बस्यो र यसलाई हामीले के गर्छौँ भन्दाखेरि the smallest value भनेको 11 भइहाल्यो, अनि त्यस पछाडि the largest value भनेको हाम्रो 29 भइहाल्यो होइन। जम्मा यसको अब टोटल नम्बर चाहिँ कति रहेछ हाम्रो 11 है। अब 11 भयो, जस्तो 1 2 3 4 5 6 7 8 9 10 11। अब यस्तो भयो भने चाहिँ हाम्रो एकदम छिटो भेल्यु आउँछ, यसको मान एकदम छिटो आउँछ। जस्तै Q1 भनेको n plus 1 by 4 हुन्छ, 11 प्लस 1 भनेको 12, 4ले भाग गर्दा 3 भनेको यसको Q1 भनेको 1 2 3, यो 15 पऱ्यो क्या, यसलाई यो 15 डाइरेक्ट आयो। यो थर्ड अब 3.3.25 आयो भने, 3.5 आयो भने, 3.75 आयो भने त्यसपछि अर्को तरिकाले गर्नुपर्छ। यो त डाइरेक्ट डाइरेक्ट मान आइहाल्यो नि होइन, यो त केही गर्नै परेन नि। एवं प्रकारले अब हाम्रो मिडियन, यसको मिडियन भनेको n plus 1 by 2, 11 plus 1 2 6, छैटौँ पद भनेपछि त 1 2 3 4 5 6, यसको 11 भइगयो है, यसको मिडियन 11 भइहाल्यो। Q3 भनेको 3 n plus 1 by 4 भनेपछि 11 प्लस 1 12, 4 तिया 12, 3 तिया 9, यसको नौ पदमा रहेछ होइन। Q3 भनेको नौ पद, अब नौ पद भनेको फेरि गनेर राख्ने होइन, गर्नेलाई जस्तो नौ पद भनेको 1 2 3 4 5 6 7 8 9, 25 रहेछ। नौ पद चाहिँ हाम्रो यसको Q3 चाहिँ हाम्रो 25 भयो है। अब यसलाई हामीले त्यस पछाडि के गर्नु पर्यो, 5 नम्बर समरी चाहिँ के भयो, स्मलेस्ट 11, Q1 15, median 21, Q3 25 र लार्जेस्ट चाहिँ 29 भयो। Now showing in box and whisker plot है, बक्स र व्हिस्कर प्लट यसलाई अब हामीले सो गर्ने। अब बक्स एन्ड व्हिस्कर प्लटको लागि चाहिँ के गर्नुपर्छ भने हामीले एउटा लामो लाइन यसरी तान्ने। अब पछि यहाँ भाइ बहिनीको कपीको लाइन यस्तो होला होइन, कपीको लाइन यस्तो हुन्छ कि, अनि त्यस पछाडि अब यहाँनिर 11देखि 29 भनेपछि 10 10को फरकमा राख्ने, यो आफूले राख्ने यसरी राख्ने, 10 20 30, एउटा चाहिँ हामीले स्केल चाहिँ आफै तयार गर्ने होइन, यो जति लामो लिए पनि भयो। अनि त्यस कारणले अब कपीको लाइनको माथि राख्ने, जस्तो कि हाम्रो स्मलेस्ट चाहिँ 11, अनि यहाँनिर कहीँ चिन्ह लगाउने, अनि Q1 भनेको 15, अलिक यहाँ बिचमा, मिडियन 21, 20 भन्दा अलिक माथितिर, Q3 25 अलिक बिचमा, अनि अर्को चाहिँ यहाँनिर 29 गर्ने, अनि यो तिनवटालाई चाहिँ यसरी बक्समा राख्नेलाई, अनि यो भनेको यो एस लेख्दा भइहाल्यो, S Q1 median Q3 र एल गरेपछि यो बिचको चाहिँ हाम्रो बक्स भइहाल्यो। यसलाई चाहिँ विस्कर भन्छ, यो यताकोलाई नि विस्कर भन्छ।
यसलाई पनि विस्कर भन्छ। यो राइट विस्कर हो, यो लेफ्ट विस्कर हो है। अब यस पछाडि चाहिँ हामीले यसलाई निर्णय लिनु पर्यो। अब यो कताको भाग लामो छ भन्ने कुरा चाहिँ यसलाई हामीले चाहिँ अब निर्णय लिने क्रमतिर बस्छौँ है। अब यस्तो प्रकारले गरे पछाडि है हाम्रो यसमा यसरी आयो, जस्तो मैले यहाँनिर बनाएकै छु होइन। जस्तो अब यो भयो हाम्रो बक्स भइहाल्यो, अनि यतातिर यो विस्कर भइहाल्यो होइन। अब यसलाई निर्णय लिनुपर्छ हामीले के होइन, यसलाई अब निर्णय लिनुपर्छ। तर अब यहाँनिर चाहिँ होइन डिसिजन लिने क्रममा चाहिँ अब हामीलाई विस्करमा मात्रै अब प्लट गर भनेको छ होइन, खास इन्टरप्रेट त गर चाहिँ भनेको छैन। त्यसो हुनाले गर्दाखेरि अब यसलाई हामीले इन्टरप्रेट पनि गर्नु चाहिँ राम्रो होइन। जस्तो विस्कर होइन, जस्तो विस्कर गर्दाखेरि यसको लेफ्ट विस्कर भनेको Q1 minus S गर्नु पर्यो। यो चाहिँ कसरी घटाउनु पर्यो भन्दाखेरि नि, जस्तो हेरौँ है त, हामीले यसलाई घटाउने तरिका भनेको चाहिँ यसरी हो। मेरो अलिक यो तल पऱ्यो कि, अनि त्यस कारणले यस्तो छ। जस्तै यसलाई चाहिँ यसरी घटाउनु पर्यो हामीले। जस्तै यहाँनिर जस्तो यो यस्तो छ नि, यो यहाँ जस्तो यहाँनिर हेर्नु त, यसलाई यसरी घटाएर हेर्नुपर्छ। जस्तै यसलाई यसरी जस्तो यो एलबाट Q3लाई घटाउने अनि Q1बाट एसलाई घटाउने, अब कतातिर लामो छ होइन, अब त्यसलाई यसरी घटाउँदाखेरि अनि त्यसपछि फेरि Q3बाट मिडियन घटाउने अनि मिडियनबाट Q1 घटाउने होइन। अब त्यसरी घटाउने क्रममा हाम्रो यो कसरी आइरहेछ भन्दाखेरि जस्तै हेरौँ है त, अब यसरी आइरहेछ। जस्तै यसको लेफ्ट अब Q1बाट एस घटाउँदाखेरि 4 आयो, अनि फेरि एलबाट क्यू घटाउँदाखेरि 4 आयो हुनाले यो चाहिँ के भयो त, यसलाई लेफ्ट र राइट बराबर भयो। यसले कुनै निर्णय दिएन अथवा यसले चाहिँ बराबर छ भन्ने कुरा गर्यो। अब बक्समा हेरौँ, बक्समा हेर्दाखेरि के देखिन्छ, मिडियन माइनस Q1 भनेको 6 अनि Q3 minus median भनेको 4। बक्सले चाहिँ के गर्यो भन्दाखेरि यसको बायाँतर्फको लामो भन्ने कुरा गर्यो क्या, रहेको नेगेटिभ स्क्युनेस भन्ने कुरा गर्यो है। अब यसको इम्पोर्टेन्ट एनालाइसिस चाहिँ यही हो। हामीले यसले के गर्यो भन्दाखेरि बाहिरको भाग यो र यो बराबर छ, यो र यो बराबर आयो, अनि हामीले यसलाई योबाट यसलाई पनि घटायौँ, अनि योबाट हामीले यसै घटाउँदाखेरि यो यताको लम्बाइभन्दा यताको लम्बाइ बढी भयो, अर्थात् यो हाम्रो के भयो, मिडियन माइनस Q1 चाहिँ ग्रेटर देन के भयो त Q3 minus median. यसको अर्थ भयो यो नेगेटिभ स्क्युनेस भयो। नेगेटिभ स्क्युनेस चाहिँ बक्सले देखायो, अनि बाहिरको भाग बराबर भएपछि त यो त डाइरेक्ट नेगेटिभै भइहाल्छ होइन। अब बाहिरको बराबर छ भने भित्रको जता लामो छ त्यो त्यतै ढल्किन्छ, भित्रको बराबर छ भने बाहिरको लामो जता छ त्यो त्यतै ढल्किन्छ। त्यस कारण यसको कन्क्लुजन चाहिँ के हो त, अब नेगेटिभ स्क्युनेस भयो है। कन्क्लुजन चाहिँ यो त्यसो भयो, the given distribution is negative skewness भयो है। अब म यो मोडल क्वेसनलाई पनि गर्न खोजिरहेको छु। जस्तै list the 5 number summary and prepare a box and whisker plot from the following information, also comment भनेको छ है। अब यो क्लास साइज छ, फ्रिक्वेन्सी छ। अब यसको सबैभन्दा कन्फ्युजन आएको भनेको यसको स्मलेस्ट भेल्यु चाहिँ 20 लिनुपर्छ है, 20 र यसको लार्जेस्ट भेल्यु चाहिँ यसको चाहिँ 80। तर कुनै कुनै किताबले चाहिँ के गरेछ भने यो अस्मिताले चाहिँ यसको स्मलेस्ट भेल्यु चाहिँ 25 लिएको छ, अनि त्यसपछि लार्जेस्ट चाहिँ यसको 75 लिएको छ होइन। तर हाम्रो स्मलेस्ट भेल्यु भनेको 20 नै र लार्जेस्ट चाहिँ 80 नै लिएर गर्नुपर्छ है। अब त्यो प्रायः सबै ठाउँमा त्यही प्र्याक्टिस छ। अब हामीले यसमा बक्स एन्ड विस्कर प्लट भनेपछि त 5 नम्बर समरी हामीलाई चाहिहाल्छ होइन। त्यस कारणले अब हामी यसलाई के गर्छौँ, 5 नम्बर समरी यो क्लास साइज भइहाल्यो, अनि यो फ्रिक्वेन्सी भइहाल्यो होइन, 10 12 भयो, अनि सिएफ निकाल्नु पर्यो। 10 10मा यसलाई जोड्दा 22, यसलाई जोड्दा 47, यसलाई जोड्दा 82, यसलाई जोड्दा 122 र यसलाई जोड्दा 172 आयो है, 72 आयो। अब यसलाई हामीले त्यो दुईटा भेल्यु चाहिँ चाहिएन, जस्तो स्मलेस्ट 20 भइगयो, लार्जेस्ट 80 भइगयो। अब यसको लागि Q1 कहाँ पर्छ भन्दाखेरि n/4 हैन, 72/4 डिभाइड गर्दाखेरि 33, 33औं पदमा पर्दछ हैन। अब 33 भनेपछि त हाम्रो 43मा पर्यो हैन। अब यो 43मा परेपछि 43 भन्दा ठुलो त हाम्रो 47 हुन्छ, त्यसले हाम्रो एन्सर कहाँ पर्यो? 40देखि 50मा पर्यो। 25 भनेको एफ हुन्छ, अनि 22 भनेको सिएफ हुन्छ, अनि एल भनेको चाहिँ 40 हुन्छ क्या, किनभने 43 भन्दा ठुलो भनेको 47 हुन्छ र एल भनेको 40, एफ भनेको 25 अनि सिएफ भनेको चाहिँ 22 हुन्छ। त्यही अनुसारले अब हामीले यसलाई भेल्यु राख्नु पर्यो है। र यसरी हामीले Q1 L plus N by 4 minus CF multiply F multiply H गर्नु पर्यो। अनि यो 40 भइहाल्यो, एन बाई 4 भनेको 43, सिएफ भनेको 22, 25, 10 गर्दाखेरि 48.4 भयो। अब मिडियन भनेको एन बाई 2 172 का 2 86। अब यो 86 कहाँ पर्यो भन्दाखेरि 86 भनेको 86 भन्दा ठुलो त यो फेरि 122मा पर्यो। यो यसको चाहिँ कहाँ पर्यो? 60देखि 70मा पर्यो। एफ भनेको 40, सिएफ भनेको कति रहेछ त 82 भयो है। अब यसलाई फेरि हामीले गर्दाखेरि अब फर्मुला लगाउनु पर्यो हैन। यसरी नै हामीले L plus 3 N by 4 minus CF multiply F गर्दै जाँदाखेरि 71 पोइन्ट कति आयो त हाम्रो 4 आयो। मिडियन पनि त्यही आयो, यो Q3 पनि त्यसै नै आयो है। अनि 5 नम्बर समरी भनेको चाहिँ हाम्रो के छ, एउटा 20 आयो, अर्को 48.4, अर्को 61, 71.4 र 80 आइरहेको छ। यसलाई मैले अलिक फास्ट गरेर हामी यसलाई अलिक बुझ्छौँ पनि भन्ने हिसाबले होइन। त्यस पछाडि हामीले यसलाई के गर्यौँ भन्दाखेरि अब बक्स एन्ड विस्कर प्लटको लागि चाहिँ यो नम्बरलाई हेर्नु पर्यो क्या। हाम्रो 20देखि 80 हुनाले 10-10को फरकले भइहाल्छ। अनि एउटा यसो राखेर स्केल हामीले आफै लियो होइन, जस्तै यसरी स्केलमा बराबर पारौँ 10, 20 होइन, 30, 40, 50, 60, 70, 80, 90सम्म पुऱ्याउँदा पनि हुन्छ। अनि यसको केही अब कपीको लाइन भइहाल्छ होइन, कपीको लाइनले मिलाउँछ यसरी काहीँ यसो राखेर होइन। अब 20 भनेको यो 20को सिधा माथि यसरी चिन्ह लगायो, 48 भनेको 50 भन्दा अलिकति कम्तीमा चिन्ह लगायो, 61 भनेको 60 भन्दा अलिकति माथितिर, 71 भनेको 70देखि अलिक माथितिर, 80 भइहाल्यो। अनि यो तिनवटालाई चाहिँ यसरी बक्स बनाउनु पर्यो। अनि यो पनि यताको भाग पनि विस्कर हो, यो भाग पनि विस्कर हो, र यो बिचको भाग चाहिँ हाम्रो के हो त बक्स हो। अब यसलाई निर्णय लिनु पर्यो होइन। अब कताको भाग लामो छ भन्ने कुरा थाहा पाउन त हामीले के गर्नुपर्छ भन्दाखेरि जहाँबाट घटाइन्छ, मैले पहिला यसलाई घटाएँ, योबाट यसलाई होइन, यसलाई हाम्रो लेफ्ट विस्कर भन्छ, Q1 minus H, अनि 48.4 र 20 गर्दाखेरि 28.4। अब यताको फेरि एल माइनस Q3 गर्नु पर्यो होइन। यसो गर्दाखेरि 80 माइनस 71.4 6 आयो। यसले के देखायो भने यताको भन्दा यताको लामो छ, त्यही कारणले यसको विस्कर चाहिँ नेगेटिभ देखायो क्या, विस्करमा चाहिँ नेगेटिभ देखायो। अब भित्रले कसरी गर्छ, भित्रकोले सपोर्ट गर्छ कि गर्दैन हेरौँ त। अब भित्रको यसरी घटाउनु पर्यो, फेरि Q3 minus median ए अनि मिडियन माइनस Q1 गर्नु पर्यो क्या है। अब त्यसै गर्दाखेरि भित्रकोमा बक्समा के भयो त भन्दाखेरि मिडियन माइनस Q1 घटाउँदाखेरि 12.6 अनि Q3 minus median घटाउँदा 10.6। यसले पनि नेगेटिभै देखायो, यसले पनि हाम्रो बायाँतिर लामो दायाँतिर छोटो छ भन्ने कुरा आयो। It shows negative skewness. अब अघि पनि नेगेटिभ अहिले पनि नेगेटिभ भएपछि यो त के भयो त दुईटैले नेगेटिभ देखाएको हुनाले समग्रमा यो चाहिँ नेगेटिभ हुन्छ है। अब एउटाले चाहिँ नेगेटिभ अर्कोले पोजिटिभ अथवा एउटाले पोजिटिभ अर्कोले नेगेटिभ देखायो भने चाहिँ के लेख्नुपर्छ भने the distribution is not uniformly distributed or यसको विस्कर जति लामो छ त्यतै भनेर लेख्नुपर्छ है। Not distribute not uniform भनेर लेख्नु पर्यो त्यसलाई। तर अब यो जताको लामो छ अर्को पनि त्यतै लामो देखायो क्या। यसले विस्कर पनि नेगेटिभ भन्ने अर्थ दियो र यसले यता पनि नेगेटिभ हुनाले since the left tail is elongated or long so it is negative skewness भएर यसको एन्सर चाहिँ आयो क्या। दुइटैले एउटै देखायो नि त। फेरि यहाँ 5 नम्बर समरीको यहाँ हेरौँ। यहाँ अर्को यहाँतिर छ होइन, यो 77 को क्वेसन छ। जस्तो the data represent in 20 patient admitted in hospital भनेको छ है। एज छ, यो चाहिँ उमेर एज छ यताको, यो चाहिँ एज भनेको छ। एन्ड हामीलाई calculate the 5 number summary construct box and whisker plot भन्ने कुरा चाहिँ गर्यो है। अब सबैभन्दा पहिला यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यो एजलाई चाहिँ अर्डरमा राख्नु पर्यो क्या, अर्डरिङ गर्नु पर्यो। सबभन्दा सानोबाट सुरु गर्नु पर्यो। सबभन्दा सानो 24, यो सबै मिलेर 24, 26, 27, 28, 28, 29, 30, 30, 31, 32, 32, 33, 34, 35, 35, 36, 38, 40, खालि यहाँ चाहिँ मिलेन छ। 41 पछि 42 राख्नु पर्यो है, 41 अनि 42 राख्नु पर्यो क्या, 41 अनि 42 राख्नु पर्यो है। यो विभिन्न तरिकाले दिइरहेको हुन्छ। अब यसपछि हाम्रो 5 नम्बर समरी भनेको स्मलेस्ट, Q1, median, Q3 र लार्जेस्ट। यसको स्मलेस्ट त यो 24 भइहाल्यो, लार्जेस्ट यसको 42 भइहाल्यो होइन। जम्मा यसको एन चाहिँ 20वटा छ होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 भयो। अब यसको Q1 भनेको चाहिँ n plus 1 by 4, 20मा 1 जोड्दा 21 का मुनि 4, भाग गर्दाखेरि 5.25 आयो है। अब यस्तो बेला चाहिँ कसरी मान निकाल्नु पर्छ भने नि, अब Q1 भनेको चाहिँ यो 5.25 भनेको हुनाले फिफ्थ टर्म, पाँचौँ पद त परि नै हाल्छ, अनि प्लस एक तह माथि छैटौँ 6 टर्म माइनस फिफ्थ टर्म, त्यसलाई घटाएर अनि आएको फरकलाई चाहिँ 0.25 ले गुणा गर्नुपर्छ जहिले पनि है। जस्तो हाम्रो 7.5 आयो भने 7 टर्म त परि नै हाल्यो, अनि plus 8 term minus 7 term multiply 0.5, एक तह माथिबाट घटाएर आउनेलाई चाहिँ त्यसको डिफरेन्सले मल्टिप्लाई गर्नुपर्छ। अब हाम्रो 7 1 2 3 4 5 6 होइन, कति पो छ हाम्रो यहाँनिर 5 पो छ त हाम्रो त 5 1 2 3 4 5, यसको हाम्रो पाँचौँ पद भनेको 28, अनि हाम्रो छैटौँ पद भनेको 29 माइनस 28 अनि 0.25 गर्नु पर्यो। अब यसलाई घटाउँदाखेरि 1, 1लाई 0.25 ले गुणा गर्दा 0.25 नै हुन्छ, अनि 28.25 भयो है। अब यसरी नै मिडियन निकाल्नु पर्यो। अब median n plus 1 by 2, 21 का मुनि 2, 10.5 है, 10.5। अब यसको लागि चाहिँ हामीले अब ठ्याक्कै बिचमा 0.5 आएको हुनाले हामीले यसलाई दुईटालाई भाग गर्दा पनि हुन्छ। जस्तो 10.5 भनेको 10 र 11 को बिचमा पर्छ क्या, 1 2 3 4 5 6 7 8 9, अनि यो 10 र 11 को बिचमा पर्छ, अनि यो 10 प्लस 11 गरेर 2ले भाग गर्दा यो 32 नै आउँछ। तर यसरी चाहिँ यो माथि गर्नु सकिँदैन, किनभने ठ्याक्कै 0.5 आयो भने चाहिँ यसरी गर्नु सकिन्छ। जस्तो 5.5 आयो भने यो 10 र यो 5, यो होइन 5 र छैटौँ पदको बिचको भन्ने अर्थ लाग्छ नि त होइन यो। तर यहाँ 25 आयो भने चाहिँ त्यस्तो अर्थ लाग्दैन है। जस्तो फेरि हेरौँ त Q3 निकाल्दाखेरि के भयो, Q3 को मान भनेको 3 n plus 1 by 4, यो भनेको 15.75। अब यो 15 र 16.5लाई 15 र 16 पदलाई जोडेर दुईले भाग गर्दा यो आउँदैन, त्यही कारण यहाँ 15 पद भइगयो, 15 term plus 16 minus 15 गरेर पछाडिको 0.25 ले गुणा गर्नु पर्यो। अनि यसको हाम्रो टर्म हेर्दाखेरि कति रहेछ भन्दाखेरि 15 र 16, अब 15 र 16 टर्म हेर्दाखेरि यसको अब गन्दै जाँदाखेरि 1 2 3 4 5 6 7, 8, 9, 10, 11, 12, 13, 14, 15 र 16, भनेपछि 15 35, 16 36 हैन। भनेपछि यसको चाहिँ यस्तो भयो, 35, 15औं पद भनेको चाहिँ 35 रहेछ, अनि यहाँको बिचको चिन्ह प्लस, अनि यसको 16औं पद भनेको 36 माइनस 35 अनि 0.75 ले गुणा गर्दाखेरि यो 35.75 भयो। अनि त्यसपछि त 5 नम्बर समरी त आइहाल्यो। स्मलेस्ट 24, Q1 28.25, median 32, Q3 35.75, largest चाहिँ 42। यो ठ्याक्कै यो बढ्दो क्रममा यसरी आउँछ है। यो चाहिँ ठ्याक्कै बढ्दो क्रम भएर यसरी यो चाहिँ आउने हुन्छ है। अब यसपछि हामीले 5 नम्बर समरी तान्दाखेरि अब यहाँनिर 24 भने 10 दसको फरकले भइहाल्छ। जस्तै 10, 20, 30, 40, 50, 60, 70 हामीले कोर्यो होइन। अनि त्यस पछाडि हामीले 24 हुनाले 25 भन्दा अलिक कम, यहाँनिर चिन्ह 24 को 28 भनेको यो 30 भन्दा अलिक कम, 32 भन्दा 30 भन्दा अलिक बढी, 35 भन्दा अलिक बढी, अनि त्यसपछि 42 गर्यो। अनि यस्तो लाइनले तान्नु पर्यो, तर यो तिनवटा चाहिँ कोषले घेर्नु पर्यो। अनि यस पछाडि फेरि अब यसको कतातिर चाहिँ मान आउँछ भन्ने कुरा थाहा पाउनुलाई अब फेरि त्यही गर्नु पर्यो। जस्तो एलबाट Q3लाई घटाउनु पर्यो, Q1बाट यसलाई घटाउनु पर्यो, अनि त्यस्तै यो Q3बाट मिडियनलाई घटाउनु पर्यो, अनि मिडियनबाट Q1लाई घटाउनु पर्यो। त्यसपछि तिनीहरूको लम्बाइ कतातिर लामो हुन्छ होइन। जस्तो अब यो यहाँनिर मैले पहिला यसरी एल माइनस क्यू गर्दाखेरि 6.25 भयो, अनि Q1 minus small s 4.25, यो चाहिँ यसले चाहिँ पोजिटिभ देखायो क्या, किनभने यताको भाग लामो छ भन्ने देखायो, पोजिटिभ देखायो। अब यसै नै यसलाई फेरि हामीले बक्समा हेर्दाखेरि मिडियन माइनस होइन Q3 minus median गर्दाखेरि यता आयो, अनि मिडियन माइनस Q1 गर्दाखेरि बराबर आयो है, भित्र बराबर आयो। भित्र बराबर आएपछि त बाहिर जति लामो छ त्यतै भइहाल्छ, किनभने यो पोजिटिभ स्क्युनेस भएपछि समग्रमा it shows that distribution has right tail elongated or it is positive skewness भयो। अनि 5 नम्बर समरी यो भइगयो, the distribution is positive skewness गरेपछि यो हाम्रो एन्सर सबै नै आइहाल्यो है।